सब्स्क्राइब गर्नुहोस् अनलाइन लर्निङ नेपाललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि।
साथीहरू, अहिलेको समयमा चाहिँ हामी सबैजनालाई युट्युबमा चाहिँ करियर बनाउन र युट्युबमा काम गरेर युट्युबबाट पैसा कमाउन चाहिँ हामीलाई एकदमै रुचि भएको छ र सबैजनाले यसमा चाहिँ रुचि राख्नुभएको छ र धेरै नेपाली दाजुभाइहरू यसमा चाहिँ अहिले अगाडि बढिराख्नु भएको छ। यसै सन्दर्भमा आज म एउटा कुरा गर्न गइरहेको छु। युट्युबबाट कसले चाहिँ कति पैसा कमाउँछ, कुन च्यानलले पैसा कति कमाइराखेको छ र कुन क्याटेगोरीको च्यानलले कति पैसा कमाउँछ र कति कति नेपालको सबैभन्दा टप कुन च्यानलले पैसा कमाइराखेको छ भन्ने आज म तपाईहरुलाई देखाउन गइरहेको छु। हामीले चाहिँ विशेष गरेर सोध्ने गर्छौँ कतिपय च्यानलहरूलाई, सर तपाईँले चाहिँ महिनाको रेभेन्यू कति कमाइराख्नु भएको छ, तपाईँले कति कमाउनुहुन्छ, कति थाप्नुहुन्छ, कति कमाइ भइरहेको छ भनेर हामी चाहिँ सोध्ने गर्छौँ। अब चाहिँ तपाईँले त्यो सोध्नु पर्दैन, तपाईँलाई म आज एउटा वेबसाइटको लिङ्क दिनेछु र त्यो जुन तपाईँ वेबसाइटमा गएर चाहिँ तपाईँले त्यहाँनिर गएर चाहिँ सबै च्यानलहरूले कति कमाउँछ महिनामा, वर्षमा र के कस्तो त्यहाँ च्यानलको एनालाइटिक्सहरू तपाईँले सबै चाहिँ त्यहाँनिर हेर्न सक्नुहुनेछ। र नेपालमा सबैभन्दा टप च्यानल र सबैभन्दा धेरै कुन च्यानलले कमाइरहेको छ तपाईँले त्यसबाट हेर्न सक्नुहुनेछ। र यो सबै कुरा जान्नको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ओके, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब हामी भिडियो स्टार्ट गरौँ। र सबैभन्दा पहिला अब त्यसको लागि तपाईँ आफ्नो मोबाइलको गुगलमा जानुहोला र गुगलमा गइसकेपछि तपाईँले यहाँनिर लेख्नुहोला सोसियल ब्लेड भनेर। यहाँ चाहिँ मैले अलरेडी सोसियल ब्लेड भनेर लेखेको छु, म यसलाई सर्च गरिदिन्छु। अब यहाँनिर मैले सोसियल ब्लेड यो मैले सर्च गरिसकेको छु। अब यहाँनिर मैले यो सोसियल ब्लेड सर्च गरिसकेको छु र यहाँनिर तपाईँले रिजल्ट देख्नुहुन्छ, सुरुमा सोसियल ब्लेड भनेर आएको छ र तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुहोला। तपाईँले यसको लागि चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क पाउनुहुनेछ, तपाईँले डिस्क्रिप्सनमा गएर सिधै क्लिक गर्नु पनि सक्नुहुनेछ। र यहाँनिर चाहिँ म क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो खालको एउटा इन्टरफेस, अनालाइटिक्स मेड इजी भनेको छ। यहाँनिर चाहिँ तपाईँले सबै च्यानलहरूको चाहिँ रेभेन्यू एनालिटिक्सहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ युट्युब च्यानलहरूले चाहिँ कति पैसा कमाइरहेको छ कुन युट्युब च्यानलले भनेर तपाईँले हेर्नको लागि चाहिँ तपाईँले म यहाँ जुम गरेर देखाउँछु। यहाँ राइट साइडको टपमा तपाईँले देख्न सक्नुहुन्छ enter YouTube user name. Enter YouTube user नेममा चाहिँ तपाईँले कुनै पनि च्यानलको चाहिँ नाम लगाउनु होला। जस्तो अब यहाँनिर चाहिँ म युबी एडभाइस च्यानल चाहिँ नेपाली टेक्निकल च्यानल, सबैभन्दा नेपालको टेक्निकल च्यानल, सबैभन्दा बढी सब्सक्राइब भएको चाहिँ होइन, सेकेन्ड सब्सक्राइब भएको च्यानल हो जस्तो लाग्छ मेरो विचारमा। टेक्निकल च्यानलहरूमा चाहिँ फर्स्टमा चाहिँ अनिक कम्प्युटरकै च्यानल धेरै सब्सक्राइब भएको छ र सेकेन्डमा चाहिँ युबी एडभाइस हो, त्यसपछि टेक्निकल कुरो जस्तो लागिरहेछ मेरो विचारमा चाहिँ। र म यहाँनिर चाहिँ हेर्न गइरहेको छु युबी एडभाइस च्यानलले चाहिँ कति कमाउँदो रहेछ महिनामा र वर्षमा कति कमाउँदो रहेछ त रेभेन्यू भनेर म यहाँ हेर्न गइरहेको छु, तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले हेर्नुहोला र तपाईँले पनि यसरी विभिन्न च्यानलहरूको हेर्न सक्नुहुन्छ। यहाँनिर युबी एडभाइसमा क्लिक गर्छु। अब मैले सर्च गरेँ। अब यहाँनिर checking your browser before accessing socialblade.com यहाँ चाहिँ प्रोसेसिङ भइरहेको छ र विभिन्न यहाँ च्यानलहरू देखाएको छ। अब कुन च्यानल हो तपाईँले चाहिँ त्यसलाई चुज गर्नुहोला। यहाँनिर चाहिँ यो सुरुमै देखाएको च्यानल चाहिँ यो हो, हामीलाई सबैलाई थाहा छ र यहाँ क्लिक गर्छु म। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले सुरुमै देख्न सक्नुहुन्छ, मजाले एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ। अपलोड्स 273, त्यसपछि सब्सक्राइबर 1,71,000, भिडियो भ्यू तपाईँले देख्न सक्नुहुन्छ, कन्ट्री नेपाल, अनि तपाईँले देख्न सक्नुहुन्छ च्यानल टाइप। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबै कुराहरू। अब त्यसपछि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ सब्सक्राइबर ऱ्याङ्क यहाँनिर यति रहेको छ र भिडियो भ्यू ऱ्याङ्क यति रहेको छ, सोसियल ब्लेड ऱ्याङ्क यति रहेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। त्यसपछि view for the last 30 days, अब एक महिनाभित्रमा चाहिँ कति भ्यू हुँदो रहेछ त यो च्यानलको भिडियोहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै धेरै भ्यू भएको छ। त्यसपछि तपाईँले चाहिँ एस्टिमेट मन्थली अर्निङ चाहिँ देख्न सक्नुहुन्छ $298देखि 4.8K भनेको चाहिँ $4,800 भनेको 4800, $4,800।
298 डलर लगभग समथिङ 300 डलरै भनौँ होइन, 4.8K dollar भनेको 4800 डलर। 298 डलरदेखि चाहिँ 4.8K dollar चाहिँ महिनामा चाहिँ यो च्यानलले कमाउँदो रहेछ। र वर्षमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ एस्टिमेट इयरली अर्निङ्स यहाँनिर देख्न सक्नुहुन्छ 3.6K to 57.3K। भनेपछि युबी एडभाइस च्यानलले चाहिँ एकदमै राम्रो कमाइ गरिरहेको रहेछ, एकदमै राम्रो रेभेन्यू कमाइरहेको रहेछ भन्ने हामी बुझिन्छ। यहाँनिर तपाईँले मन्थली मात्र हिसाब गर्नुहोला, 298 भनेको समथिङ 300 जति भनौँ, 300 डलरको समथिङ अहिले 30,000, 35, 40,000, 40,000 जति त हुन्छ, 40,000 हुन्छ। त्यो पनि यो चाहिँ मिनिमम भनेको छ, मिनिमम चाहिँ 298 हो। त्यसपछि 4800सम्म पनि कमाउन सक्छ कुनै महिना होइन। यही बिचमा चाहिँ हुनेछ, यही बिचमा चाहिँ कति कमाइ हुनेछ, 398देखि 4800को बिचमा जति पनि कमाइ गर्न सक्नेछ महिनाभित्र यो युबी एडभाइस च्यानलले चाहिँ। र यसरी चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ एक हप्तामा कति कमायो, डेली एभरेज यहाँनिर हेर्न सक्नुहुन्छ, डेली एभरेज एक दिनमा कति कमाइ हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ 30 डेमा कति कमाइ हुन्छ, वर्षमा हेरिहाल्नुभयो। यहाँनिर देख्न सक्नुहुन्छ एक दिनमा चाहिँ 10 डलरदेखि 159 डलरसम्म चाहिँ कमाइराखेको रहेछ। र अब त्यस्तै गरी हामी अर्को च्यानलको हेरौँ, अब अनिक कम्प्युटरको हेरौँ। युबी एडभाइस भन्दा चाहिँ धेरै सब्सक्राइबर भएको छ अनिक कम्प्युटरको। कमाइ कस्तो रहेछ हामी अब यहाँबाट हेर्नेछौँ। र यहाँ मैले अनिक कम्प्युटर पनि सर्च गरेँ। अब अनिक कम्प्युटर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर सुरुमा म यहाँ क्लिक गर्छु। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अनिक कम्प्युटरको पनि टोटल सब्सक्राइबर चाहिँ 1,85,000 समथिङ, अब 2 लाख पुग्नै लागेको छ। युबी एडभाइसको भन्दा एकदमै राम्रो सब्सक्राइबर छ अनिक कम्प्युटरको। तर रेभेन्यूको हिसाबमा चाहिँ अनिक कम्प्युटरको युबी एडभाइसको भन्दा आधा भन्दा पनि थोरै छ। यो चाहिँ मैले पनि बुझ्न सकेन, तपाईँहरूले सोच्नुहोला। र यो चाहिँ वास्तवमा मेरो विचारमा चाहिँ लाग्छ अनिक कम्प्युटरको भिडियो भ्यूहरू एकदमै कम भइरहेको छ, सब्सक्राइबर बढी भए पनि एक दिनमा दुई दिनमा लगभग 1K view पनि पुगेको हुँदैन अनिक कम्प्युटरको भिडियोहरू अहिलेको अवस्थामा। पहिला पहिला चाहिँ एकदमै राम्रो भ्यू हुन्थ्यो, अहिले चाहिँ अनिक कम्प्युटरको भिडियोहरू अलिक राम्रो भ्यू भइरहेको छैन। सायद उहाँले राम्रो भिडियोहरू पनि अहिले बनाउनु समयहरू पाउनु भएको छैन जस्तो लाग्छ। र रेभेन्यू हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ 101 डलरदेखि 1.6K डलरसम्म मात्र छ। यहाँनिर युबी एडभाइसको चाहिँ देख्न सक्नुहुन्थ्यो 298, लगभग 300 नै डलर भनौँ होइन, 300 डलर जति। र यहाँनिर 300 डलरको आधी त 150 हुनुपर्ने, 150 पनि छैन होइन, आधी 101 डलर मन्थली भनेको समथिङ 12-13 हजार नेपाली मन्थली। त्यसमा अब 1.6K को अन्तरालमा है जति पनि हुनसक्छ, 1600 पनि देखाइएको छ। अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एस्टिमेट इयरली अर्निङ्स वार्षिक चाहिँ 1.2K to 19.5K देखाएको छ। र तपाईँले यसरी यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। र अनिक कम्प्युटरको चाहिँ एकदमै अलिक कम देखिएको छ, युबी एडभाइसको भन्दा धेरै नै कम देखिएको छ। अब त्यसपछि अरू कुरो छँदैछ। अब हामी त्यसपछि नेपालको सबैभन्दा टप च्यानलहरूको हेर्नेछौँ कति कमाउँदो रहेछ त। यहाँनिर सबैभन्दा टप च्यानलहरू नेपालको भनेको चाहिँ music company, music industry, film industry च्यानलहरू नै हो। यहाँनिर चाहिँ म म्युजिक नेपालको तपाईँहरूलाई देखाउन चाहन्छु। म्युजिक नेपाल यहाँ मैले सर्च गरेँ, सबैभन्दा धेरै सब्सक्राइबर भएको च्यानल हो नेपालको म्युजिक नेपाल। र यहाँनिर तपाईँले म्युजिक नेपाल देख्न सक्नुहुन्छ, म यहाँ क्लिक गर्छु। म्युजिक नेपाल चाहिँ सब्सक्राइबरको हिसाबमा 3 मिलियन भन्दा माथि छ। र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ म्युजिक नेपालको रेभेन्यू चाहिँ महिनामा चाहिँ म्युजिक नेपालले कति कमाउँदो रहेछ त युट्युबबाट भन्दाखेरि 16.8K भनेको चाहिँ 16,800 डलर, 16,800 डलर भनेको सिधै 16 लाख भइहाल्यो है। अनि 16 लाख, 16.8K भनेको है 16 लाख त्यसपछि 268K भनेको त वा वा वा, सोचेर सकिँदैन है कति कमाउँदो रहेछ म्युजिक नेपालले युट्युबबाटै भनेपछि मन्थली तपाईँको यो 16 लाख त कम्तीमा मिनिमम भयो। अब त्यसपछि 268.2K को बिचमा चाहिँ यसले चाहिँ मन्थली रेभेन्यू चाहिँ कमाइराखेको छ। अब तपाईँले विचार गर्नुहोला, एकदमै धेरै चाहिँ कमाइ गरिराखेको रहेछ हाम्रो विचारमा यहाँनिर हेर्दाखेरि चाहिँ म्युजिक नेपालले। त्यसपछि वार्षिकको त कुरै नगरौँ है, 201.2K भनेको त नेपालको त करोडै भइगयो है। त्यसपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एभरेज डेलीमा चाहिँ कति कमाउँदो रहेछ त। एभरेज डेलीमा पनि म्युजिक नेपालले चाहिँ $559 देखि 8,000 8.9K dollar चाहिँ कमाउँदो रहेछ युट्युबबाट। भनेपछि यो त एउटा ठुलो एउटा इन्डस्ट्री भयो, म्युजिक कम्पनी भयो है। त्यसले चाहिँ डेलीमा अब 559 भनेको समथिङ 50,000, 1 लाख, 1 लाख 2 लाख त समथिङ कमाउँदो रहेछ दिनैमा। तर पनि म्युजिक नेपाल अब यो चाहिँ एकदमै ठुलो इन्डस्ट्री एउटा यो चाहिँ म्युजिक कम्पनी भएको कारणले यति कमाउनु त सामान्य हो। तर एउटा सामान्य हामी जस्तै व्यक्ति एउटा रुममा बसेर आफ्नै घरमा बसेर पनि यत्तिकै ठुलो रकम चाहिँ कमाइराखेको छ कुनै कुनै युट्युबर्सहरूले, कुनै कुनै टेक्निकल च्यानलहरूले त्यसरी चाहिँ कमाइराखेको छ। त्यो चाहिँ एकदमै ठुलो कुरा भन्छु म यो त, किनभने म्युजिक कम्पनी म्युजिक इन्डस्ट्री भनेको चाहिँ एउटा अलिकति इन्डिभिजुअल भएन होइन। तर इन्डिभिजुअल रूपमा पनि मान्छेले आफ्नै रुममा बसेर पनि यत्रो कमाइ गरिराखेको छ कुनै कुनै टेक्निकल च्यानलहरूले र त्यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट भन्छु म युट्युबमा। र यसरी तपाईँले अरूको यहाँबाट एनालिटिक्स रेभेन्यूहरू हेर्न सक्नुहुन्छ र तपाईँले पनि अब यसरी एक दिन गएर कमाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ काम गर्दै जानुहोला, एकदमै समय दिएर राम्रो राम्रो कन्टेन्ट भिडियोहरू बनाउनु होला भन्न चाहन्छु म। र यसरी तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ र फेरि अब तपाईँले यसरी सबै च्यानलहरूको चाहिँ हेर्न सक्नुहुनेछ। र अब तपाईँले यसो गरेर हेर्नुहोला र आजको भिडियोमा मैले यो तपाईँलाई जानकारी दिएको छु र यसरी तपाईँले पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ, नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि टेक केयर, बाई बाई।